हरिशरणम। सबैमा हार्दिक हार्दिक शुभ बिहानी। दर्शकवृन्द, आज पनि म उपस्थित भइसकेको छु आजको दैनिक पञ्चाङ्ग, आजको विशेष दिनको बारेमा कुराकानी गर्नको लागि। हामीहरूसँग स्वदेश तथा विदेशबाट निरन्तर तपाईहरू जो जो जोडिरहनु भएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु, यहाँहरूको शुभ दिनको कामना गर्छु। दिग्दर्शन ज्योतिष कर्मकाण्ड सेवा चाबेल गणेशस्थान काठमाडौँ नेपालबाट हामीहरू दैनिक रूपमा यहाँहरूमा जोडिँदै आइरहेका छौँ। यहाँहरूको माया, सद्भाव, प्रेम हामीहरूले पाइरहेका छौँ। अझै यहाँहरूको सल्लाह र सुझावको हामी अपेक्षा पनि राख्छौँ, अपेक्षारत छौँ। आउनुहोस् दर्शकवृन्द, आजको पञ्चाङ्गको बारेमा कुराकानी गरौँ। आज मिति 2083 साल वैशाख महिनाको आज 4 गते, आज शुक्रबार हो। त्यस्तै गरी आज विशेष दिन पनि परेको छ। आज नक्षत्र हो रेवती नक्षत्र, वैधृति योग, चरकरण आनन्दादि योगमा आज श्रीवत्स योग परेको छ। चन्द्रमा आज मीन राशिमा हुनुहुन्छ 12:15 सम्म भने त्यस पश्चात मेष राशिमा जानुहुन्छ। आज चाहिँ विशेष गरेर मातृ सम्मान दिवस यानि कि आमा खुवाउने औँसी भनिन्छ। आज जन्म दिने आमाको सम्झना गर्दै आमालाई माया गर्ने, प्रेम गर्ने, सद्भाव, आमालाई त सधैँ माया गर्नुपर्छ दर्शकवृन्द। त्यसमा पनि आज विशेष गरेर आमाहरूको सम्मान दिवस हो। आमाहरूलाई मनपर्ने मिठाईहरू, मनपर्ने लुगा कपडा दिएर आफ्नो आमासँग आशीर्वाद ग्रहण गर्ने, आफ्नो जन्म दिनेमा त्वमेव माता च पिता त्वमेव भन्छ। यो जगतमा आमा बुवा चाहिँ एउटा भगवानको स्वरूप हुनुहुन्छ भनिन्छ, किनभने उहाँको कृपाले हाम्रो जन्म भएको छ। आज उहाँहरूप्रति सद्भाव राख्दै, प्रेम राख्दै उहाँहरूसँग एकदम हाँसी खुसीले मनाउने पर्व हो र आमालाई एकदम सौगातहरू अर्पण गरेर आमासँग आशीर्वाद लिने दिन हो। र आमा नहुने व्यक्तिहरूले आज माता तीर्थ, काठमाडौँको माता तीर्थमा चाहिँ आज विशेष प्रकारको आमाको औँसीको दिन मेला लाग्ने गर्दछ। त्यहाँ आमाको मूर्ति छ, त्यहाँ कुण्डमा गएर स्नान गरेर आमाको गति मुक्तिका लागि अन्नदान, सिधादान र आमा नहुनेले श्राद्ध आदि गर्ने, वस्त्रदान आदि गर्ने, मिठाई आदि दिने ब्राह्मणहरूलाई यो परम्परा पनि आज छ। आज विशेष आमाको औँसीका दिन चाहिँ यो कर्मलाई हामीहरूले निरन्तर गरिरहेका छौँ, गर्नुपर्छ। र आज बिहान सूर्योदय 5:40 भएको छ भने आज फेरि सूर्यास्त भरि बेलुका 6:29 हुनेछ, 17 तारिक अप्रेल सन् 2026। यो पञ्चाङ्गको जानकारी पश्चात आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। शुभारम्भमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई आज तपाईहरूलाई आजको दिन राम्रो हुनेछ। यदि तपाईँहरू त्यसमा पनि कपडाको व्यापार व्यवसाय गर्नुहुन्छ भनेदेखि तपाईँलाई विशेष प्रकारको लाभ मिल्ला। दाम्पत्य जीवनमा केही मनमुटावको वातावरणहरू पैदा हुन सक्छन्। पार्टनरसिपको काममा भने तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। सोचेका आँटेका कार्यहरूमा सफलता आउनेछन्, यो राम्रो पक्ष भयो। र केही दाम्पत्य जीवनमा आउन सक्ने मनमुटावको दोष निवारणार्थ गणेशको सेवा गर्नुहोस्, गणेशलाई आज पुकारा गर्नुहोस्, राम्रो हुनेछ। वृष राशि, यहाँहरूको वृष राशि छ भने आज कार्यक्षेत्रमा विभिन्न प्रकारका समस्याहरू सिर्जना हुन सक्छन्। मान सम्मानमा केही क्षतिको वातावरणहरू आउन सक्छ। अर्थतन्त्रमा पनि केही क्षतिको वातावरणहरू सिर्जना हुन सक्ने भएका कारणले तपाईँले आजको दिनलाई ख्याल गर्नुहोला है। मिथुन राशि, यहाँहरूको मिथुन राशि छ भने आज कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई विशेष प्रकारको लाभ छ। आज सामानहरू किन्ने इच्छा पलाउन सक्छन्। त्यस्तै नयाँ उपहारहरूको प्राप्ति पनि तपाईँलाई आज आउन सक्छ, हुन सक्छ। कर्कट राशि, कर्कट राशि यहाँहरूको छ भने आज आर्थिक पक्ष त्यति राम्रो देखिँदैन। त्यसै गरी नोक्सानीको वातावरणहरू सिर्जना हुन सक्छन्। यात्रामा समस्याहरू आइदिन सक्छन्। पशु चौपाया यानि कि सवारी साधन, पशु सिंह भएका चिजहरूबाट अलिकति केही क्षति नोक्सानी हुन सक्छ, सावधानी अपनाउनुहोला। सिंह राशि, यहाँहरूको सिंह राशि छ भने आज आर्थिक पक्ष मजबुत देखिएको छ। धातु ऐश्वर्य जोड्ने खालको योग पनि छ। सवारी साधन, गाडी घोडा जोड्न सक्ने समय पनि देखिएको छ। साथीभाइबाट आज सुख मिल्नाले मन खुसी हुनेछ। कन्या राशि, यदि यहाँहरूको कन्या राशि छ भने आज नयाँ कामको थालनी हुने दिन पनि देखिएको छ। कर्ममा क्षेत्रमा उन्नति प्रगति छाउनेछ भने पद प्रतिष्ठाहरू वृद्धि भएर जानेछन्। तुला राशि, यहाँहरूको तुला राशि छ भने आज केही बन्धन आदि कष्ट आदिको समस्या बन्न सक्छ। मनमा उडाट र दिगदार लाग्न सक्छ। पश्चातापको वातावरण सिर्जना हुन सक्ने भएका कारणले संयमित बन्नुहोला र आज विशेष गरेर नारीहरूलाई सम्मान गर्नुहोला, त्यो दोष केही कम हुनेछ। वृश्चिक राशि, वृश्चिक राशि भएका व्यक्तिहरूलाई केही मनमा डर त्रासको वातावरणहरू आज बन्नेछन्। स्वास्थ्यमा केही सङ्कटको परिस्थिति नआउला भन्न सकिन्न। ऋणको समस्याले आज गर्दा केही दुःख कष्ट बढ्नेछ। धनुराशि, धनुराशि भएका व्यक्तिहरूलाई उन्नति प्रगतिमा आज वृद्धि हुने दिन छ। नयाँ सवारी साधनहरू जोडिने खालको सम्भावना आजको दिनले बोकेको छ। यात्राका केही योगहरू पनि देखिएका छन् भने आज आर्थिक लाभ हुने दिन छ। मकर राशि, यहाँहरूको मकर राशि छ भने आज शत्रुहरू आफूबाट आफै भाग्नेछन् टाढा। रोग व्याधिबाट पनि छुटकारा मिल्नेछ। सुख प्राप्तिको दिन छ मकर राशिलाई। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई आज दुःखको खबर सुन्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। काम गर्दै जाँदा केही बाटामा अब्स्ट्याकल्सहरू पनि आज सिर्जना हुन सक्छन्। मीन राशि। यहाँहरूको मीन राशि छ भने विश्वास गरेका व्यक्तिहरूबाट आज धोका मिल्नेछ। यात्रा हुने योग पनि देखिएको छ। अनावश्यकै पिर चिन्ता लाउन सक्ने भएका कारणले आज बृहस्पतिको सेवा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई राम्रो हुनेछ। दर्शकवृन्द, आज तपाईँहरू यात्राहरू गर्दै हुनुहुन्छ भने पूर्व दक्षिणतर्फको यात्रा 12 बजेभन्दा पछाडि गर्दाखेरि तपाईँलाई अनुकूल हुनेछ। र तपाईँहरूले यी राशिफलमा तपाईँहरूका केही बाधा अवरोधहरू देखाइएका छन् भने कुल देवताको दर्शन गरेर, गणेश भगवानको दर्शन गरेर र विशेष गरेर आज मातृ सम्मान दिवस भएका कारणले आमासँग आशीर्वाद लिएर दिनको थालनी गर्नुहोस्। यहाँहरूको दिन मङ्गलमय होस्। हस् त भोलि फेरि दैनिक राशिफल दैनिक पञ्चाङ्गको साथमा उपस्थित हुने नै छु। यहाँहरूको दिन मङ्गलमय बनोस्। हरिओम।